हामी खानु थाल्यौँ है।
हेलो अनि नमस्ते सबैजनालाई।
हेलो भन्नुपर्छ।
लु।
हेलो भन्नुपर्छ।
आज चाहिँ धेरै दिन बाद हाम्रो बाजे बोजू फेरि आइपुग्नु भएको छ।
जय हामी खाँदैछौँ।
अनि हेलो भन्नुपर्छ।
लु, आज हामीसँग लोकल कुखुराको सुप छ। बाजे बोजू खाना सुरु गर्छौँ ल।
ल ल ल ल ल ल, हेलो खाउँ है।
जाडोमा तातो तातो लोकल कुखुराको सुप दामी हुन्छ।
मेरो कान्छी छोरी भर्खर दुबई पुग्यो अरे।
ए, दुबई पुग्यो अरे?
दुबई पुग्यो अरे। त्यहाँदेखि किन चाहिँ आधी घन्टा बाँकी छ अरे त्यो किन चाहिँ प्लेनभित्र पुग्नुलाई। अब यहाँदेखि किन त्यहाँदेखि 8 घन्टा लाग्छ उहाँ। एयरपोर्टमा जाने ओरेपछि त्यहाँदेखि किन भन्छ जाँदा ओर्दाखेरि 1.5 घन्टा लाग्छ होला।
ए।
उहाँदेखि लिनु आउनु।
दुबईबाट 8 घन्टा बाबा?
2 घन्टा, 8 घन्टा।
भोलि बिहान मात्रै पुग्छ हो?
पुग्दैन। यहाँदेखि आज 9 बजी हिँड्यो भनेर भन्दाखेरि उहाँको कति बजे होला भनेर भन्दाखेरि त्यस्तै 2:30 जस्तो भयो होला।
ए।
यहाँदेखि दिनमा गयो, उहाँ पनि दिनमै पुग्छ होला हौ।
दामी भएछ है।
आमै, हेलो।
हाम्रो बाजेलाई हेलो चाहिँ पनि मन परेको जस्तै छ। पक्का भरे।
मेरो नानीहरूले खोर्सानी खानु सिकाएर म पनि खाउँ लागेर खाएको त झनै नाकमा पस्यो हौ।
एकदम दामी।
हाम्रो बाबा आमाहरू जर्मन गएर भर्ती भएर फर्किनु आएको होइन?
भर्ती नलागेर
भर्ती नलागेर। लिएन तपाईँहरूलाई? भर्ती लिएन?
भर्ती लागेको, तर मान्छेले कागज खेल्नु ऊ मान्छे डराउँछ भनेर चाहिँ निक्लेर आएको। के पुगेन हौ हाम्रोमा?
के पुगेन बाबा?
बाजेलाई नुन पुगेन जस्तो छ।
हँ?
नुन पुगेन?
पुग्यो हौ।
ए, भर्ती हुनको लागि?
ए, भर्ती भन्नुभएको?
त्यो किन भन्छ, कोकको बोतल पुगेन के हो?
कोकको बोतल पुगेन अरे बाजेलाई।
हो र?
त्यो जाडोमा बाबा त्यो पानी नसिक्नु झन् तपाईँलाई युरिक एसिड भइरहेको छ जहिले, अनि दबाई खानुहुन्छ जहिले, कोक नभन्नु।
अनि मेरो नानीहरू चाहिँ नखाऊ है, नखाऊ भनेर भन्छ।
नखानु, त्यस्तो खाने होइन जति बेला पनि।
नखाऊ है, नखाऊ भनेर भन्छन् कि नि, उनीहरू व्रत ल्याउँछन् त्यो किन कोक।
होइन, गर्मी महिनामा कहिले काहीँ ठिकै होइन, जाडोमा त कहाँ अनि यस्तोमा फेरि चिसोले झन् हातखुट्टा कक्रिन्छ बुढाबुढीहरूको, झन् युरिक एसिडले, झन् तपाईँलाई युरिक एसिड छ, दबाई खानुहुन्छ अनि जहिले कोक खाएर हुन्छ।
टिक्क रहेछ मासु पनि। मिठो। स्पुन दिनु।
कति बजी चल्यो नानी उताबाट?
म 1:30 हो कि 1 बजेर।
ए।
1 बजेर भनौँ न।
ल, त्यो चाहिँ मलाई यति भए पुग्छ।
होइन, खानु न।
ल, पुग्छ, पुग्छ। यति भए पुग्छ मलाई।
खानुहुन्छ नि? खानु नि, तपाईँ त जहिले रस मात्रै खाने।
मलाई रस बारीको मजा आउँछ।
त्यो हड्डी त टोक्नु, त्यो लोकल कुखुराको साह्रो हुन्छ हड्डी टोक। तपाईँ त टोक्नुहुन्छ नि।
दाँत पनि दुख्नु थाल्यो है, त्यसले गर्दा।
कुखुराको खानु है।
फुकालेर राख न त्यो खन्जेल। त्यो खन्जेल फुकालेर राख।
ल।
खाइसक्यो अनि लायो होइन?
आमालाई राख्नु दिनु।
मलाई किन चाहियो त्यो त राख न।
दाँत रे बाबाको।
धेरै दिन बाद बाजेसँग बसेर खाएको, मिठो भयो।
मेरो साइली छोरी, कान्छी छोरी खाना खाँदैन भनेर भन्थ्यो। उनीहरूकोमा बिहान किन भन्छ अन्डा उसिनिदिन्छन्। अनि आँपहरू, गाजरहरू, स्याउहरू काटेर भक्कुन्छन्, किनभने चाहिँ थालमा ओहेर राखिदिन्छन्। अनि बिहानै आगाको हुन्छन्, भात किन खाओस्?
अनि विदेशको र नेपालको सिस्टममा मिल्दैन है।
सिस्टम पनि मिल्दैन। अब उनीहरूकोमा केक पनि आउँछ।
खुवाइ पनि मिल्दैन।
विभिन्न किसिमको किन भन्छ क्वालिटीको खानाहरू हुन्छन्। अब त्यो खाउँ कि, त्यो खाउँ कि, त्यो खाउँ कि।
हामी नेपालमा बिहान भात खाए, बेलुका भात खाए, होइन? उताको लागि उतै ठिक, यताको लागि यतै ठिक। होइन आमा?
मलाई त उतै राम्रो लाग्छ।
हो? अनि तपाईँ उता राम्रो लाग्ने किन अनि?
यो भात खाएर जाइजाऊ।
म त भिसा के अरे त्यो भएको वास्ता उहीँ बस्ने।
ए, अब स्टुडेन्ट भिसामा जानु आमा।
मेरो दाँत थते पाएको छन्, यो दाँत जबसम्म उम्रिँदैन म यहीँ बस्छु भनेर जानु।
अब त उम्रिनु त होइन, बाबा पनि नाङ्गो हुन्छ।
पहिला त जाँदैन जाँदैन, म त्यस्तो ठाउँमा जान्न भन्नुहुन्थ्यो आमा, अहिले चाहिँ ठिक छ उहाँहरू अहिले चाहिँ।
उहीँ राम्रो हुन्छ।
बाहिर भनेको बाहिर हो नि त हौ, उहाँ जस्तो यहाँ कहाँ हुन्छ त नि सुविधाहरू। बाहिर भनेको हरेक कुराको फेसिलिटी हुन्छ।
अब दुई बहिनी छोरीको बात गएर आएँ। अब मेरो नातिनी पढेर चाहिँ त्यहाँ अस्पतालमा जोइन हुन्छ, त्यतिखेर किन चाहिँ मेरो यहाँ करङ दुख्यो भनेर कसलाई भेट्ने भनेर भने मेरो नातिनी छन् त्यहाँ अस्पतालमा, सुई लगाइ माग्नु गयो, त्यहाँ हिँडेको भनेर भने।
बाजे खानु? थोरै खानु न।
बाबा त्यो मासु खानु है। मासु खानु, खानु।
खानु न हड्डीहरू।
मासु खानु, मासु नखाने।
बाबा चाहिँ यस्तै गर्नुहुन्छ नि।
रस खाएँ नि त मैले।
रस खाएँ, मासु खानु न एक दुई पिस निकालेर चम्चीले।
भयो, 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 भयो।
लगाइदे नानी, लगाइदे।
एउटा हड्डी खानु नि त, एउटा हड्डी मनपर्छ नि त।
नखानु, नलगाउनु, नल्याऊ।
एक दुई पिस टोक्नु।
म त त्यहाँ थालमा लगाइदिन्छु।
बोजूलाई लगाइदे, तँ खा।
एक दुई पिस खानु। खै बोजू?
तँ खान हो।
तँ नि खा, बोजू नि खा, भइहाल्यो त, अब बाजे खानु न त।
ल, हाल।
ल, एक पिस लगाउनु।
भयो।
हाम्रो बाजे सुप सुप मात्रै खानुभयो।
अनि मलाई यही मिठो लाग्छ। किन यो थाल बज्छन् भनेर भने त सकेछन् थाल बज्दो रहेछन्।
के के भन्नुहुन्छ, भन्नुहुन्छ।
किन ट्यानाङ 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 बज्छन् भनेर।
खाइराखेर त किन सक्छ?
त्यही त।
खाएर त सक्छ। खानु थापेर खानु चाहिँ?
अँ, बाबा।
किन खानु? कम कम।
होइन बाजे, खाएँ।
कि भात छैन?
छ।
छ त खाना, किन नहुने?
बसेर खानु त, पुगेन चाहिँ बसाउनु। थपेर
खानु नि, खाने भने। खरो भएर आएछ भोकले बिचरा, आउने बित्तिकै मम्मी भोकै, भात छैन, बिहानको भात भन्दै थियो मलाई।
त्यो त दिउँसो खाजा खाने बानी भएर क्या। टाइम टाइममा खाइदिन्छ नि, त्यही भएर।
खाजा चाहिँ के खुवाउँछ?
कहिले पास्ता, कहिले पुरी तरकारी, चटपटे कहिले, कहिले भुटीमा पनि त्यस्तै हुन्छ।
कहिले वाइ वाइ एउटा।
चना आलु भुजाहरू हुन्छ त्यस्तो। राम्रै हुन्छ।
ठिकै छ नि त, अब के गर्नु?
घरको जस्तो खोजेर कहाँ हुन्छ, होइन?
अब अलिकति तलमाथि त हुन्छ नि कहिले।
हुन्छ।
काहीँ त अब त्यो किनभने
अलिकति होइन बाबा, धेरै नै हुन्छ नि, घर र बाहिर कहाँ धेरै फरक पर्छ त।
ठिकै छ नि, जसो भए पनि अब हामीले आफूले मात्रै खानु परेको होइन, सबैले खाने हुन्।
त्यही त।
चित्त बुझेर खानु पऱ्यो नि त्यो।
तर फेरि उताको मान्छे मसला बेसी खाँदो रहेछ क्या।
म त्यस्तो हो।
अनि खोर्सानी बढी।
बढी, अनि मसाला बढी।
ठाडै खुर्सानी त कति हुन्छ है त्यहाँ त। अनि पहिला रस पिरान्थ्यो, रस मासु लसमा खान्छ।
अब मेरो साइली छोरीले यो हामीले खाएको देख्छ कि, अब एकछिन पछाडि, आज त देख्दैन होला, भोलि देख्छ होला। अब त्यहाँदेखि के भन्छ, झोला बोकेर कुदिहाल्छन् फेरि मासु लिनु।
यहाँबाट पठाएको सबै फिर्ता आयो अरे, धेरै भएर।
अनि पकित माथि पकित के भन्ने।
तपाईँ झन् त्यस्तो आमा, कान्छीले म आमा म 20 किलो भन्दा लान पाउँदिनँ यसपालि भन्दाखेरि तपाईँहरूले आफै गएको जस्तो सोच्नुभयो त्यति बेला अघि अस्ति, अनि फिर्ता पठाए रे?
फिर्ता होइन त्यो, अब ओजनदेखि
के फिर्ता गर्यो बिचरा?
अब फिर्तै त हो त त्यो।
आफ्नो मान्छे नभएको भएदेखि सबै उनीहरूको त के अरे त्यो डस्टबिन फाल्थ्यो होला, तर
कहिले कान्छाले ल्याउनु भएछ?
वापस आयो होला।
ए, त्यही त नि, अनि 20-25 किलो भन्दा लानु पाउँदैन कुनै कुनै उसमा, अनि कुनै कुनैको 40 केजी हुन्छ होला।
बाजे र मैले खाइसक्यौँ, बोजूले बिस्तारै खाँदै हुनुहुन्छ।
ऊ भोलि बिहान मात्रै खान्छ, ऊ खाइसक्छ।
ल,
अब बाजे र म चाहिँ, नाति र म चाहिँ अब उठेर, के अरे, आज बजार होइन?
हो।
के खोज्नु जाने? पिनालु।
पपितो पिँडालु र तरुल हिजो खाएर, अस्ति खाएर।
पिनालु किन्न जानुपर्छ ऊ, किनभने चाहिँ भोलि संक्रान्ति मान्नुको लागि।
ल, अब हजुरहरूलाई हाम्रो बाजे
भनेको मात्रै है। हामीलाई देख्ने ओर्नेहरूलाई सबैलाई जय मसीह भन्छौँ। खाएँ पिएँ बसेँ नातिनीसँग, बुहारीसँग, ए बुढीलाई त भन्नु बिर्सेँ। बिस्तारै खाइसु है।
ल।
हामी
बाई बाई। ल, हजुरलाई कस्तो लाग्यो?
जय मसीह मेरो तर्फबाट। ल।
हुन्छ, ल।
ल।